बिद्युतीयघट्ट जुन देख्न सक्नुहुन्छ अगाडि हाम्रो सामुन्ने यहाँ बिद्युतीयघट्ट छ र यो घट्टको बारेमा हामी तपाईलाई सम्पूर्ण जानकारी दिँदैछौँ। जस्तो कि अहिले अब बढ्दो यो वैदेशिक रोजगारको लागि अब देशका युवाहरू सबै विदेश विदेश इन्डियातिर जानुहुन्छ र गाउँघरमा पनि यस्तो गरेपछि चाहिँ केही हुन्छ है भन्ने एउटा उदाहरणसहित एउटा हजुरहरूलाई एउटा पोजिटिभ म्यासेज दिनको लागि हामी यहाँ आएका छौँ र भिडियोमा अन्तिमसम्म जोडिनु होला। हामी यहाँको सञ्चालकसँग कुरा गर्दैछौँ। सुर्खेत जिल्लाको सिमता गाउँपालिका वडा नम्बर 8 मा रहेको यो डाँडाखालीमा छौँ, जुन यहाँनिर मावि स्कुल पनि रहेको छ र त्यसको साइडमा चाहिँ यहाँ घट्ट छ, यो जो बिद्युतीयघट्ट जो अहिले जुन यो जलवायु परिवर्तनका कारणले गर्दा खोला नालाहरूमा पानीहरू सुक्दै गए, पृथ्वीको तापक्रम बढ्दै गयो। त्यो कारणले गर्दाखेरि पहिला अब पुर्खादेखि हामी अब अहिलेको अब मिलहरू आए, सेलर मिलहरू, विभिन्न किसिमका मिलहरू आए, त्यो भएर हामी त्यतातिर छौँ, नत्र हामी घट्टमै पिसेको पिठोहरू खान्थ्यौँ। र त्यस्तै अब यहाँ चाहिँ बिद्युतीयघट्ट स्थापना गर्नुभएको छ, एकजना भर्खरको युवा हुनुहुन्छ। त्यसै गरी हामी चाहिँ उहाँसँग यो घट्ट कतिमा यहाँ जडान गर्नुभयो, यो संरचना बनाउनु भयो, त्यसै गरी यो घट्ट दिनमा कति टाइम चल्छ, एक घन्टा बराबरको कति बत्तीको बिल खान्छ, त्यस्तै गरी आए दिनमा एक दिनमा कति आम्दानी हुन्छ भन्ने विषयमा सम्पूर्ण कुराहरू उहाँसँग गर्दैछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद छ हजुर।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रकाश शाही।
प्रकाश शाही हुनुहुन्छ। अहिले कति वर्षको हुनुभयो?
म चाहिँ 28 वर्षको।
28 वर्षको हुनुभयो। यो घट्ट तपाईँले यहाँ सञ्चालन गरेको अहिले कति वर्ष भयो?
नै वर्ष त भएको छैन, यसलाई मैले सञ्चालन गरेको चाहिँ 4 महिना भयो।
4 महिना भयो। भनेपछि 4 महिनादेखि निरन्तर घट्ट चलिरहेको छ।
चलिरहेकै छ भनौँ।
कस्तो यो घट्ट तपाईँले अब विद्युतबाट चलाउनुहुन्छ?
हजुर।
गहुँ र मकै बढी जसो अब गहुँ र मकै आउँदो रहेछ।
हजुर।
गहुँको 1 केजीको कसरी लिनु भएको छ, मकैको कसरी लिनु भएको छ?
गहुँको चाहिँ 1 केजीको चाहिँ अहिले 6 रुपियाँ लिने गरिरहेछ पिठोको लागि। अनि मकैको पिठोको लागि चाहिँ 8 रुपियाँ लिने गरिरहेछ। अनि गहुँको चाहिँ नै खास भन्यो भने पिठोभन्दा चाहिँ मकैको खास गाउँघरमा खसी बोका भैँसीहरूलाई खुवाउने चाहिँ पिरो चाहिँ हुन्छ, दानाको रूपमा चाहिँ ज्यादा चाहिँ मकै प्रयोग गरिन्छ।
भनेपछि गहुँको 6 रुपियाँ लाग्नुहुन्छ, मकैको 8 रुपियाँ लिनुहुन्छ।
8 रुपियाँ लिन्छ।
भनेपछि कस्तो यो एक घन्टामा तपाईँले कति केजीसम्म यहाँ पिस्नुहुन्छ? यो मेसिनले कति पिस्छ एक घन्टामा?
एक घन्टामा यसले चाहिँ गहुँ चाहिँ 45 केजीसम्म चाहिँ पिस्छ। अनि मकै चाहिँ पिठो चाहिँ 25देखि 30 केजी पिस्छ भने पिरो भनेको तपाईँको गाई भैँसीलाई खुवाउने दाना चाहिँ यसले घन्टामा 40देखि 45 केजी नै पिस्छ।
गहुँ चाहिँ एक घन्टामा 45 केजी, मकै चाहिँ 25देखि 30 केजी पिस्नुहुन्छ। भनेपछि यो एक घन्टा बराबर तपाईँले यो घट्ट चलाउनु भयो भने बत्तीको युनिट कति आउँछ?
एक घन्टा चल्यो भने यसको युनिट चाहिँ तपाईँको धन्न धन्नै 5-6 युनिट आउने गर्छ।
5-6 युनिट आउँछ। 5-6 युनिट बराबरको कति हुन जान्छ पैसा, त्यो हिसाब गर्नुभएको छ?
5-6 युनिट बराबरको अब पैसा जोड्ने हो भने अब 60-70 रुपियाँ अब जान्छ।
एक युनिटको कति छ?
अहिले चाहिँ एक युनिटको चाहिँ अब हामीले चाहिँ 10 रुपियाँ तिर्ने गरिरहेछौँ।
6 युनिट आयो भने 60 रुपियाँ त्यो भयो। त्यसपछि 45 किलो जस्तो गहुँ पिस्नुभयो भने 6 रुपियाँले, पछि तपाईँले एक घन्टासम्म गहुँहरू पिस्नुभयो भने 45 केजी यदि पिस्नुभयो भने 6 रुपियाँको दरले 270 रुपियाँ हुन जान्छ। भनेपछि एक घन्टामा तपाईँको 60 रुपियाँ माइनस गरेर 270मा 210 रुपियाँ तपाईँले एक घन्टामा कमाउनुहुन्छ। हिसाब गर्दाखेरि जस्तो एक घन्टामा 200 भनौँ ल, एक घन्टामा 200 प्लस भयो भनेपछि यदि 10 घन्टा उहाँले यो घट्ट चलाउनु भयो भने दुई दसाने 2000 रुपियाँ चाहिँ उहाँको कमाइ। मान्छे राख्नु भएको छ कि नै?
छैन अहिले।
मान्छे छैन, सिङ्गल गर्नुहुन्छ। 10 घन्टा उहाँले घट्ट चलाउनु भयो भने, गहुँ पिस्नुभयो भने मात्रै करिब करिब 2000 रुपियाँ उहाँले कमाउनु हुँदो रहेछ। त्यस्तै यसलाई यो बिक्रियो भनेपछि कस्तो के के बिक्रिन्छ यहाँ? एउटा मोटर छ, त्यसपछि यो
अब तपाईँको यसमा खास बिग्रिने भनेको अब तपाईँको यसमा यो बिद्युतीयघट्टमा लाग्ने भनेको तपाईँको एमसिबीहरू लाग्छ र तपाईँको 5 हर्स पावरको चाहिँ मोटर हुन्छ। अनि र यो चाहिँ घरकै लाइनबाट टु फेसबाट चल्छ। अब यसमा मुख्यतः बिग्रिने चाहिएन, घरकै बत्तीबाट चलाउन सकिन्छ।
थ्री फेस चाहिएन यसलाई?
जो कि
भनेपछि अहिले 4 महिना भयो हजुरले यो घट्ट सञ्चालन गरेको। 4 महिनामा जस्तो बनाउँदाखेरि केही बिग्रियो कि बिग्रिएन, त्यो अहिलेसम्म कति खर्च भएको छ?
अब बिग्रिन त अब अरू सामान चाहिँ बिग्रिएन, अलिकति यसमा चाहिँ पहिला चाहिँ जाँतोको समस्या थियो। अब अहिले चाहिँ नयाँ जाँता चाहिँ यसमा जडान गरिएको छ। अहिले चाहिँ खासै समस्या छैन। खास यसमा समस्या कहिलेकाहीँ हुने भनेको तपाईँको यो मोटरहरूमा समस्या र अब तपाईँको घुम्दाखेरि बेरिङहरूमा चाहिँ समस्या हुने हो। अरू चाहिँ यसमा खासै समस्या चाहिँ अरू ठुला मिलहरूमा हुने खर्च चाहिँ यसमा खासै खर्च छैन।
यो घट्ट यस्तो हुँदो रहेछ यो भन्ने यो कहाँदेखि जानकारी पाउनुभयो, यो कहाँ बन्छ यो घट्ट र कसरी कन्ट्याक्ट गरेर यहाँ ल्याएर जोड्नुभयो?
म चाहिँ अब तपाईँको व्यापारको सिलसिलामा चाहिँ म अब सल्यानको सल्ली बजारतिर चाहिँ गएको थिएँ योभन्दा करिब 1-2 वर्ष अगाडि। त्यहाँ चाहिँ घनश्याम रेग्मी भन्ने चाहिँ ले उहाँले चाहिँ कालिका इन्जिनियरिङ वर्कसप भनेर चाहिँ उहाँले चाहिँ यो बिद्युतीय घट्ट, तपाईँको बाँदर अनि धपाउने अनि बाँदर धपाउने गुलेली, अनि उहाँले चाहिँ विभिन्न चाहिँ औजारहरू चाहिँ बनाउनु हुनुहुँदो रहेछ। त्यसपछि म उहाँ गएपछि यसो मैले चाहिँ कल्पना गरेँ, अब मेरो पनि एउटा पाइक पर्ने सेन्टर छ, यो बिद्युतीय घट्ट भन्ने कस्तो होला त, अब अर्को घट्टभन्दा चाहिँ अर्को ठुलो मिलहरू भन्दा चाहिँ यसमा कम खर्च र अब तपाईँको ठुलो मिलहरूमा चाहिँ अब के नभए नि अब यो ठुलो मिलमा चाहिँ अब मिल चलाउने मिस्त्रीलाई अब राख्नु पर्यो। अब यसमा चाहिँ घरकै फ्यामिलीले पनि अब यसलाई सञ्चालन गर्न सक्ने भएका कारणले चाहिँ मैले चाहिँ यसको खोजी र कल्पना चाहिँ गरेको
सल्ली बजारमा रहेको कालिका इन्जिनियरिङ वर्कसपमा यो घट्ट त्यहाँ पाउँदो रहेछ।
पाउँछ।
भनेपछि यो तपाईँको यो घट्टको मात्र यो संरचनाको कुरा नगरौँ, यसमा यो घट्ट मात्रै यो कति पर्यो यसलाई यहाँ ल्याउन?
यो घट्टलाई मात्रै त अब तपाईँको कति पर्यो भन्नुहुन्छ भने यो संरचना बाहेक अब कालिका इन्जिनियरिङ वर्कसपबाट ल्याउँदाखेरि उहाँले चाहिँ जाँताको चाहिँ 50,000 जोडीले बेच्नु भएको छ र उहाँले यो मोटर भन्ने चाहिँ दुई किसिमको हुन्छ, एउटा इन्डियन मोटर र चाइनिज मोटर भन्ने हुन्छ। उहाँले चाहिँ इन्डियन मोटर सहित र अब जाँताको पनि अब फरक फरक क्वालिटी हुन्छ। अब तपाईँको इन्डियन मोटर सहितको र 26 इन्चीको जाँता र इन्डियन मोटर सहित उहाँले चाहिँ अब 40,000मा चाहिँ बेच्ने गर्नुभएको थियो र तपाईँको चाइनिज मोटर र 26को जाँता सहित उहाँले चाहिँ 1,35,000मा चाहिँ बेच्ने गर्नु भएको थियो उहाँले।
इन्डियन मोटर र राम्रो जाँतो ल्याएपछि 1,40,000मा त्यहाँ यो खरिद गर्नुभयो। अब भाडा यताउता अब त्यो छुट्टै लाग्यो होला। 1,40,000मा चाहिँ यो घट्ट आउँछ भनेपछि अरू संरचनाहरू यो अब तपाईँको छुट्टै भयो, यो लगानी भयो।
आउँछ। अब यो अब तपाईँको यसमा संरचना अब गराउनलाई अब यसमा चाहिँ अब तपाईँको सिमेन्ट लाग्छ, त्यसपछि बालुवा, गिटी, ढुङ्गा, अब यसको फाउन्डेसन आफ्नो थोरै खाडल खन्नुपर्छ र यसको वायरिङको सामानहरू र अनि तारहरू चाहिँ लाग्ने भएका कारणले यसमा चाहिँ पहिला चाहिँ केही नभए पनि समथिङ 2 लाख 25-30 हजारमा चाहिँ सञ्चालन गर्न यसलाई चाहिँ सकिन्छ।
यहाँ कति लाग्यो होला यो? 2,25-30 हजारमा चाहिँ सबै बन्यो। भनेपछि जस्तो कि अहिले त अब खाडी मुलुक जानलाई पनि 4-5 लाख रुपियाँ लाग्ने अवस्था आएको छ। 4-5 लाख रुपियाँ लगानी लगाएर विदेश जानुभन्दा, खाडी जानुभन्दा यसरी तपाईँहरूको गाउँघरमा रहेको सेन्टर पर्ने ठाउँमा यसरी घट्टहरू खरिद गरेर तपाईँहरूले पनि उहाँले जस्तै 10 घन्टा घट्ट चलाएर दिनमा खर्च कटाएर 2000 रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ। र यो एउटा राम्रो म्यासेज छ सबैलाई, गर्छु भन्ने देशमै बसेर केही रोजगार गर्छु, केही गर्छु, एउटा बिजनेस गर्छु भन्नेलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि हजुरलाई कस्तो लागिरहेको छ यो घट्ट गरेर? अहिले 4 महिना भयो भन्नुभयो, यो घट्ट किन जोरे होला जस्तो पछुतो लागेको छ कि जोरेर राम्रो भयो, जे होस् यताबाट पनि पैसा आएको छ भन्ने जस्तो भएको छ?
छैन, जस्तै अब तपाईँको यो घट्ट सञ्चालन अब गरेर पछुतो छैन कि अब तपाईँको मैले चाहिँ अरू पनि चाहिँ अब तपाईँको घट्ट नभएर अरू पनि चाहिँ मैले चाहिँ व्यापार व्यवसाय चाहिँ अरू पनि गर्छु, तर यो अरू फाल्टु टाइममा चाहिँ अब गाउँघरमा बस्नुभन्दा चाहिँ अब तपाईँको फाल्टु टाइमलाई सदुपयोग गर्नको लागि एकदम ठिक छ। र अब तपाईँको अब 7-8 लाख रुपियाँ चाहिँ लगानी गरेर तपाईँको वैदेशिक रोजगार मलेसिया, दुबई, कतार जानुभन्दा अब तपाईँको स्यान्डल पर्ने, पाइक पर्ने ठाउँमा पहाडका बस्तीहरूमा तपाईँको ठुल्ठुला अब तपाईँहरूको मेसिन अब ठुल्ठुला तपाईँ मिलहरू हाल्न नसक्ने, अब आर्थिक अवस्था कमजोर, थोरै लगानीले पनि अनि व्यक्तिको अनि स्तर उन्नतिका लागि आर्थिक चाहिँ जोड दिनका लागि चाहिँ बिद्युतीयघट्ट सञ्चालन गर्नुभयो भने अब तपाईँहरूको लागि एकदमै ठिक छ भनौँ।
उहाँ चाहिँ 28 वर्षको हुनुभयो, बहुत बाठो हुनुहुन्छ उहाँ। हेर्नु यहाँ उहाँले पुरा यहाँ नगरेको व्यापार केही पनि छैन र घट्ट पनि गर्नुभएको छ 28 वर्षको उमेरमा नै। अब देशमा अब घरमा कति हुनुहुन्छ परिवारहरू?
हामी चाहिँ अहिले चाहिँ 6 जना छौँ।
6 जना हुनुहुन्छ। छोराछोरी कति छन्?
2 छोरा र आमा बुवा र एक चाहिँ हुनुहुन्छ, एक चाहिँ दिजु।
घरको को हुन छोरो?
म चाहिँ घरको सबभन्दा चाहिँ कान्छो छोरो।
कान्छो छोरो हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई केही यो एउटा रोजगारी सिर्जना गर्ने एउटा आफ्नो आय स्रोतको लागि थोरै लगानीमा 2 लाख जतिको लगानीमा एउटा आफ्नै बिजनेस, एउटा सानो बिजनेस भए पनि यो कसैको पनि दबाबमा कसैको पनि कुनै पनि नभएर जस्तो पनि जति पनि लकडाउन होस् जति जे होस् तर मान्छेलाई खान चाहिन्छ। त्यो भएर यो चाहिँ निरन्तर चल्ने दीर्घकालीन रूपमा चल्ने एउटा यो व्यापार हो। त्यो भएर तपाईँहरूले पनि यदि चाहनुहुन्छ भने हाम्रो सल्यान जिल्लाको बनघाट कुपने नगरपालिका वडा नम्बर 1 मा रहेको सल्ली बजारमा रहेको कालिका इन्जिनियरिङ एन्ड वर्कसपमा गएर यदि घट्ट चाहियो भनेपछि त्यहाँ सम्पर्क गर्नुहोला। यहीँ बनेका ढुङ्गाहरू, नेपालकै ढुङ्गाहरू प्रयोग गरेर यो बनाइन्छ जो जाँतो, र उनीहरू चाहिँ अब सिमेन्ट बालुवाहरू विभिन्न फलामहरूको मिसावटबाट चाहिँ त्यो बनाएर चाहिँ बनाएको हुन्छ मिलमा। त्यो भएर मिलको भन्दा घट्टको धेरै नै स्वास्थ्यको लागि फाइदा छ भन्न खोज्नु भएको छ।
हजुर एकदम टार्जन रिपोर्टर्सलाई पनि हजुर हाम्रो सिमताको गाउँघर कुना काप्चामा यस्तै भोकोजेलमा परेका यो बिद्युतीयघट्ट लगायत यिनी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कस्तो छ भन्ने विषयमा पनि अब तपाईँले चाहिँ जिज्ञासा राख्नुहोला भन्दै हस्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ल।